नमस्ते सम्पूर्ण दर्शकहरूलाई, नेपाली जनता युट्युब च्यानल हेरेर बस्नुहुने समस्त विशेष गरी आज दैलेखीवासीहरूलाई हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। र यसै गरी परदेशमा हुनुहुन्छ, जुनसुकै देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई हृदयदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। नमस्कार छ। गर्मी मौसमको चिसो अभिवादन पनि टक्राउन चाहन्छु। तपाईँलाई आफ्नो देशको र आफ्नो जिल्लाको जस्तो बयान गर्दाखेरि आफ्नो देशका जस्तै रीति तिथि, जुन परिवेश, भाषा, संस्कृति र कुनै पनि मौलिकतालाई झल्काउने कुराकानी गर्दा र गर्व लाग्छ होला। आफ्नो देशमा, आफ्नो जिल्लामा भएको विकासप्रति सबैलाई गर्व लाग्छ। आज हामी यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई गर्व होइन, आफ्नो जिल्ला र आफ्नो देशप्रति घृणा जाग्नेछ। र यसै विषयमा आज हामी दैलेखमा पुगेका छौँ। आज दैलेखका केही स्थानीय तहहरूमा जुन भ्रष्टाचार भएको छ, जुन अनियमितता भएको छ, जुन अहिलेसम्म मिलाउन नसकेर देखिएको तथ्याङ्कको अनुसार दैलेखको माबु गाउँपालिका, नौमुले गाउँपालिका, यसै गरी दुल्लु नगरपालिका र आठबिस नगरपालिकामा जुन भ्रष्टाचार भएको छ, उसै सेरोफेरोमा कति भयो त? तपाईँहरूको माझमा यो छोटो 1 मिनटको समथिङ 1 मिनटको भिडियो रहेको छ, यो राख्छौँ र त्यसपछि तपाईँहरूको माझमा अन्य कुराकानी गर्न आउने नै छौँ।
दैलेखमा तपाईँको स्काई भेटरलाई तपाईँको उनीहरूले के गरेका छन् भनेपछि जस्तो 10,000मा स्काई भेटरले लिन्छ भने उसलाई तपाईँको 20,000 दिइहाल्ने, अनि बाँकी पैसा आफूले आफ्नो खातामा गाउँपालिका प्रमुख र प्रशासकीय अधिकृत, सबैभन्दा करप्टेड प्रशासकीय अधिकृत त्यहाँका, बुझ्नुभयो कि नै, सरकारी कर्मचारीहरू। अनि के गरेका छन्, स्काई भेटरलाई 38,44,000 रुपियाँभन्दा बढी अग्रिम भुक्तानी, जो सरकारले तोकेको रेकर्डभन्दा पनि बढी दिएर त्यसरी भ्रष्टाचार गरेका छन्। अनि दैलेखको महाबु गाउँपालिकामा 60 लाखको भ्रष्टाचार भएको छ। महाबु गाउँपालिकाका जनप्रतिनिधि र यदि तपाईँको प्रशासकीय अधिकृत तपाईँ गएर अख्तियारमा मेरो विरुद्धमा मुद्दा हाल्न सक्नुहुन्छ यदि यो डाटा गलत छ भने। 60 लाखको अनियमितता भ्रष्टाचार भएको छ। दुल्लु नगरपालिकामा 38,20,000को भ्रष्टाचार भएको छ दैलेख जस्तो ठाउँमा। आठबिस नगरपालिकामा 44,60,000को भ्रष्टाचार भएको छ र ठाटीकातमा तपाईँको 78,90,000को भ्रष्टाचार भएको छ। यो अनि नौमुलेमा 60,60,000को भ्रष्टाचार भएको छ भने कति भ्रष्टाचार गरेको प्रत्येक गाउँपालिकामा। यो त देखिएको डाटा हो, जो मलेपाको कर्मचारी नमिलेको डाटा हो, बाहिर काच्चाकुच्चा मिलाउन नसक्या, नमिलाएको त कति छ कति छ 100।
तपाईँले सुनिसक्नुभयो र हेरिसक्नुभयो, तपाईँले आफ्नो देश र आफ्नो जिल्लाप्रति के यस्तो अनियमितता भएको छ भन्न सक्नुहुन्छ? पक्कै पनि अहिलेको जुन परिवेशमा जनताहरू लाटोहरू छैनन्, जुन